हामी रूपका पुजारी हौँ। जस्तो देखिन्छ नि, हामी देखिने दृश्यलाई मान्छौँ अथवा देखिने दृश्यको मात्रै हामी आराधना गर्छौँ, पूजा गर्छौँ। त्यही देखिने दृश्यलाई सत्य ठान्छौँ, त्यसैलाई सत्य मान्छौँ। जे हाम्रा इन्द्रियहरूले अनुभव गरे हाम्रो दृष्टिमा त्यति मात्रै सत्य हो, त्योभन्दा बाहेक अरू केही पनि सत्य होइन। जति कानले सुनिन्छ त्यति सत्य हो। हाम्रो कानले सुन्न नसक्ने कसैले भन्यो भने त्यो असत्य, त्यस्तो कुरा नि गर्ने नभएको कुरा भन्छौँ हामी, त्यसलाई हामी मान्दैनौँ। जति आँखाले देख्छ त्यो मात्रै हाम्रो लागि सत्य, नदेखिएको सबै असत्य। जे स्वादमा आउँछ, जे गन्धमा आउँछ, जे स्पर्शमा आउँछ त्यो सत्य। पाँचवटा हाम्रा ज्ञानेन्द्रियहरूले जे अनुभव गर्न सक्छन् त्यो सत्य, त्योभन्दा बाहेकको कुरा कसैले गर्यो भने त्यसलाई त हामी मनस्थिति बिग्रिएको भन्छौँ, त्यसलाई हामी मान्न तयार हुँदै हुँदैनौँ। र रहस्य के छ भने नि, यति मात्रै सत्य होइन। विचार गरौँला, मेरो आँखाले जे देख्छ, इन्द्रियले जे अनुभव गर्छ त्यति मात्रै सत्य होइन, किनभने मेरो आँखाको सीमा छ। आँखाले प्रकाश हेर्छ ठिक छ, तर एउटा सीमासम्मको प्रकाश हेर्न सक्छ, त्योभन्दा बढी तेजिलो प्रकाश हेर्ने सामर्थ्य हाम्रो आँखामा छैन। एउटा सीमा छ, यतिसम्म उज्यालो हेर्न सक्ने भन्ने आँखालाई, त्योभन्दा बढी उज्यालो हेर्नु पर्यो भने त आँखा नै बिग्रिन्छ, आँखाले देख्नै सक्दैन, आँखाको ज्योति गुम्यो। जसरी हामी सूर्यलाई हेऱ्यौँ भने हेर्न सक्दैनौँ, सूर्यलाई हेर्ने हो भने हाम्रो आँखाको ज्योति जान्छ, बढी प्रकाश छ नि, त्यसलाई हेर्न सक्दैनौँ। यानि कि हामी त्यो अति, अति भनेको आँखाको सीमा, त्यो सीमाभन्दा बढीलाई हेर्न सक्दैनौँ। त्योभन्दा बढी पनि छ, हाम्रो आँखाको सीमाभन्दा बढी प्रकाश पनि छ, तर हामीलाई अनुभव छैन र कसैले छ भन्यो भने पत्याउन कठिन हुन्छ। हाम्रा ऋषिहरूले जब आत्मबोधको अनुभव गरे, आत्मप्रकाशको अनुभूति गरे, आफूभित्रको प्रकाशलाई अनुभव गरे, उनीहरूले भने के भनौँ त, के को उदाहरण देऊ? मान्छेले सबैभन्दा ठुलो प्रकाश त सूर्यै देख्या हो, त्योभन्दा अर्को प्रकाश छैन। अनि कस्तो प्रकाश हुन्छ त? आत्मप्रकाश आफूभित्र आफू प्रज्वलित हुँदाखेरि, भगवान बुद्धको भाषामा अप्पदीपो भव, त्यो आफै बत्ती बन्दाखेरि, आफै प्रकाशित हुँदाखेरि कस्तो प्रकाशको अनुभव हुन्छ भन्दा हाम्रा ऋषिहरू भन्नुहुन्छ, हजारौँ सूर्य उदाएको जति प्रकाश हो त्यति प्रकाश। अब यो प्रकाशलाई हामीले कसरी हेर्न सक्छौँ? हामी यो कुरा पत्याउँदैनौँ। नचाहिने कुरा कसरी हुन्छ? एउटा सूर्यको प्रकाश त हामी हेर्न सक्दैनौँ, अनि हजारवटा सूर्यको प्रकाश कसरी हेर्न सकिन्छ? यो कस्तो भ्रामक कुरा गरे होला। सीमा छैन नि, हाम्रो आँखाको सीमा छ। हजार सूर्यको प्रकाश त हुँदै हुँदैन। एउटा सूर्य त बल्छ आगो त्यस्तो, हजार सूर्य भयो भने के हुने होला? बल्नुभन्दा पनि माथि के हुन्छ होला? हामी मान्न तयार छैनौँ, तर हुन्छ। किनभने यहाँ असम्भव केही छँदै छैन, हर कुरा सम्भव छ। हाम्रो आँखाको सीमा छ र कम प्रकाश पनि हाम्रो आँखाले हेर्न सक्दैन, देख्न सक्दैन। हामी अँध्यारो भन्छौँ। अँध्यारो प्रकाशहीनता होइन, अँध्यारो कम प्रकाश हो, त्यति मात्रै हो। अँध्यारोको अर्थ हुन्छ जहाँ थोरै प्रकाश छ, तर यहाँ प्रकाशविहीन अवस्था स्थिति कहिल्यै हुनै सक्दैन। त्यही भएर हाम्रा ऋषिहरूले भने तमसोमा ज्योतिर्गमय, अँध्यारोमै प्रकाश खोज, किनभने अँध्यारो आफै प्रकाश हो। अँध्यारो पनि प्रकाश हो, प्रकाशरहित अवस्था त्यहाँ पनि छैन। हाम्रो आँखाले थोरै प्रकाश पनि हेर्न सक्दैन, धेरै प्रकाश पनि हेर्न सक्दैन। हाम्रो कान पनि त्यस्तै छ। धेरै ठुलो आवाज सुन्यो भने कान बन्द हुन्छ। हामी भन्छौँ नि कानको जाली फुट्छ, यानि कि कानले सुन्ने क्षमता गुमायो। अब कति आवाज छ भन्ने, कत्रो आवाज हुन्छ भन्ने, अलिकति आवाज ठुलो भयो कि कानले सुन्ने क्षमतै गुमाउँछ। अनि विराट आवाज कसरी सुन्न सकिन्छ? अनि सूक्ष्मभन्दा सूक्ष्म आवाज सुन्ने पनि हाम्रो कानले क्षमता राख्दैन। मधुरो आवाज भयो भने हाम्रो कानले देख्दैन। धेरै सानो वस्तु आँखाले देख्दैन। यसको अर्थ आँखाले देखेन भन्दैमा सानो वस्तु छैन भन्ने हुन्छ र? आँखाले नदेख्न नसक्ने सूक्ष्म वस्तु त कति छन्, कति अनगिन्ती। आँखाको सीमा छ, त्योभन्दा उता कति वस्तु छन् आँखाले देख्दै देख्दैन। कानले सुन्न नसक्ने सूक्ष्म आवाज अनगिन्ती छन्, तर हाम्रो कानको सीमा छ, सबै सुन्न सक्दैन। हामी त्यसलाई मान्न तयार छैनौँ। हामी जे देखिन्छ, जे सुनिन्छ, त्यो बीचको अवस्था त्यसलाई मात्रै जान्दछौँ र त्यतिलाई नै सत्य ठानेका छौँ। यही हो सबैभन्दा ठुलो भ्रम र दुःखको कारण पनि यही हो। जहाँ व्यक्तिले सीमामा बाँध्यो, असीमितलाई सीमामा बाँध्यो, अब समस्या सुरु भयो। यो ब्रह्माण्ड असीमित छ, यहाँ सानो वस्तु कति सानो छ कसैले पत्ता लगाउनै सकेन। पदार्थलाई टुक्र्याउँदै गए, अणु परमाणु हुँदाहुँदै ऊर्जामा पुगे। ऊर्जाभन्दा पनि मसिनो वस्तु केही छ कि? यो वस्तुहरू फरक फरक हो कि एउटै हो कि? पछि गएर ध्वनि र प्रकाश एउटै पो बन्ने हो कि या यो अलग अलग विषय हो? ध्वनि र प्रकाशको उद्गम एउटै पो हो कि? हामीलाई जानकारी छैन। तर हाम्रा ऋषिहरू जसले यो कुरालाई अनुभव गरे उनीहरूलाई भलिभाँति थाहा भयो र भनेका छन् कि कुनै पनि वस्तुको स्रोत एउटै हो है। यहाँ अद्वैत छ, दुईटा छँदै छैन। यहाँ ध्वनि एउटा, प्रकाश एउटा, स्वाद एउटा, गन्ध अर्को, स्पर्श अर्को छँदै छैन। सबै एउटै उद्गमबाट उत्पत्ति भएका हुन्, एकै ठाउँबाट सिर्जना भएका हुन्, सब एउटै हो। यहाँ द्वैत छैन। हाम्रा अग्रजहरू, हाम्रा ऋषिहरू त्यो अद्वैतमा पुगे, तर हामी हेर्नुहोस् त, हामी दुईटा बनाएर बसेका छौँ। हाम्रा भगवान धेरै छन्, हाम्रा धर्महरू धेरै छन्। हामी यो धर्मबाट गए मात्रै माथि पुगिन्छ, अरू धर्मले पुर्याउन सक्दैन। यो चाहिँ स्वर्ग, यो चाहिँ नर्क, यो दुःख, यो सुख, यो ठिक, यो बेठिक, यो तेरो, यो मेरो, यो महाजालमा अड्केका छौँ। हामी भ्रममा छौँ किनभने हाम्रो समझको सीमा छ, हाम्रो दृष्टिको सीमा छ, हाम्रो सोचको सीमा छ, हाम्रो बुद्धिमत्ताको सीमा छ, जबकि ब्रह्म असीमित छ। यो असीमितको अलिकति पनि अनुभव भयो भने व्यक्तिले सीमा, सब सीमा तोडिदिन्छ, हटाइदिन्छ, सीमा सब पर्खाल भत्काइदिन्छ, बन्धन मुक्त हुन्छ। आफ्नो समझको बन्धन हो, हाम्रो बुझाइको बन्धन हो। बन्धन कसैले बनाइदिएको कहाँ हो र? आफ्नै समझ, आफ्नै बुद्धिमत्ताको बन्धन हो यो। यो विराट असीमित छ। यहाँ के तेरो के मेरो, के आफ्नो के पराई, के ठिक के बेठिक, कुन मेरो, कुन धर्म कुन अधर्म, ईश्वरलाई केही पनि थाहा छैन। यो त समानतामा आधारित छ, सबप्रति समान दृष्टि राख्छ। हाम्रो बुद्धिले मात्रै टुक्र्याउँछ, छुटाउँछ, फुटाउँछ, मेरो तेरो भन्छ। यी कामना र वासना मेरो र तेरो अहङ्कारको घर हो। सम्पूर्ण प्रकारका धर्महरू, धर्म राजनीति जसले सीमा बाँधेका छन्, वास्तवमा धेरै यो सीमा लगाउने हाम्रा धर्महरूलाई हेर्दा पनि लाग्छ धार्मिक संस्था हो कि राजनीतिक पार्टी कार्यालय हो, छुट्याउन पनि कठिन हुन्छ। किनभने जम्मैमा विभाजन, यो तेरो यो मेरो, मेरै मात्रै ठुलो अर्कोको सानो। मेरो धर्म प्रचार गरेर गर्यो भनेदेखि ईश्वर खुसी हुन्छ अनि सुख पाइन्छ। जति सकेको फैलाउँ, अरूकोलाई नाश गरौँ, अरूकोलाई बिगारौँ। कसैलाई सम्मान गर्न हामीलाई आउँदै आएन। कसैको पनि सोचलाई, कसैको पनि सिर्जनालाई, कसैको पनि धर्मलाई, कसैले मानेको भगवानलाई हामीले सम्मान गर्नै सकेनौँ। कस्तो भित्रबाट त्यो कठोरता होला, कस्तो अबुझपन होला। मेरै मात्रै ठुलो, अरूलाई सखापै पारौँ, अरूलाई सिद्ध्याउँ, अरूको अस्तित्व पनि नहोस्, यो पृथ्वीमा मेरै मात्रै धर्म फैलियोस्, मेरै मात्रै, मैले जसलाई मान्छु त्यसैको प्रभुत्व होस् र बाँकी सबै नाशै हुन्, अरू कुनै भगवान बच्नै हुन्न, मेरा मात्रै हुनुपर्छ। यो कुनै पनि सिर्जनालाई यसरी नष्ट गर्नु यो कहाँको धर्म हो र? अरूको अस्तित्व स्वीकार गर्नु पो धर्म हो नि। म जस्तो छु तिमी त्यस्तै छौ, तिम्रो पनि मन छ, मेरो पनि मन छ, तिम्रो पनि चित्त दुख्छ, मेरो पनि चित्त दुख्छ, तिमीलाई पनि नराम्रो लाग्छ, मलाई पनि नराम्रो लाग्छ। मेरो धर्मको कसैले अपमान गर्यो भने मलाई चित्त दुख्दैन, अनि तिमीलाई पनि त तिम्रो धर्मको चित्त अपमान गर्दा चित्त दुख्छ होला नि त। मेरो भगवानको अपमान गर्दा मलाई चित्त दुख्छ, तिम्रो भगवानको अपमान गर्दा तिमीलाई पनि चित्त दुख्छ नि। के गर्नु, हामी कहिले अर्काको ठाउँमा बसेर हेर्ने होला? त्यो समानतालाई कहिले हेर्ने होला? हामी हेर्दैनौँ। अरूकोलाई जति अपमानित गरे पनि हुन्छ, जति बिगारे पनि हुन्छ, मेरो बिग्रिनु भएन, बस सकियो। कस्तो स्वार्थ होला। यो अबुझपनाले पृथ्वीलाई अस्तव्यस्त बनाएको छ। मानिस नर्क भोग्नको लागि मर्नुपर्छ भन्छ, यही अहिले यहीँ नर्क बनाइएको छ। बनाएको केही भने यही यो असमझदारीले, भ्रमले। जबकि हामीले देखेको जति मात्रै त होइन, कति असीमित छ ब्रह्माण्ड, नदेखेको कति छ कति छ, अनि देखेकोमा पनि सीमा लगाइदियो। ल, जे समझमा आयो त्यसमा पनि सीमा लगाइदियो, यो मेरो, यो तेरो, यो राम्रो, यो नराम्रो, कसलाई थाहा छ राम्रो नराम्रो। पछि लगेर भगवानले मर्ने बित्तिकै कहाँ लैजान्छ रे? ए बाबा, अहिले यहाँ नर्क भोग्नु परेको छ, अहिलेको जीवनलाई त स्वर्गतल्य बनाऊ, अहिलेको जीवनलाई त प्रेमपूर्ण बनाऊ, अहिलेको जीवनलाई त सम्मानपूर्ण बनाऊ। यतिखेर सबैलाई आदर गरे के बिग्रिन्छ र? सबैको सम्मान गरे के बिग्रिन्छ? सबै धर्म, सबै संस्कृति, सबै सोच विचारहरूलाई सम्मान गर्दा के बिग्रिन्छ? कुन सोच कुन ठाउँमा काम लाग्छ, कुन सोच कुन ठाउँमा काम लाग्छ भन्न सकिन्छ र? एउटा विधा एउटा ठाउँमा काम लाग्छ, अर्को विधा अर्को ठाउँमा काम लाग्छ। के विधाहरू नष्ट गर्नुपर्छ भन्ने छ र? ज्ञानहरू नष्ट गर्नुपर्छ भन्ने छ र? तर हामी नष्ट गर्न लागेका छौँ। मात्रै यो इन्द्रियले जति देखिन्छ त्यही मात्रै सत्य ठान्ने यो भ्रमबाट नै यस्ता गलत क्रियाकलापहरू, गलत कार्यहरूको उत्पत्ति भयो र यो गलत कार्य चलिरहेको छ। होइन, अलिकति आफ्नो विवेकको आँखालाई खोलौँ, आफ्नो समझको आँखालाई थोरै खोलौँ, आफूभित्रको ज्ञान चक्षु भनिन्छ नि, भित्रको आँखालाई थोरै खोलौँ र हेरौँ है, विराट भएर ठुलो बनाएर। हामीले जति अनुभव गरेका छौँ संसार त्यति मात्रै होइन, जति देखेका छौँ यो दुनियाँ, यो विराट त्यति मात्रै होइन, जति सुनेका छौँ त्यति मात्रै होइन, यो अनन्त अनन्त छ। हामीले अरबौँ खरबौँमा 0.00% पनि हामीलाई बोध छैन, ज्ञान छैन। अब त्यत्तिकै हामी ठुलो ठान्छौँ, मेरो ठुलो तेरो सानो विभाजन गरेर बस्छौँ, के गर्ने र? हामी रूपमा अल्झेका छौँ, रूप देख्यो मोहित भइहाल्यो।
हामीलाई एउटा ज्ञानी मान्छे, एउटा सन्तलाई हेर्नुपर्छ भने पनि आफ्नो समझ अनुसार, आफ्नो बुझाइ अनुसार भयो भने मात्रै हामी त्यसलाई मान्न तयार हुन्छौँ, त्यसलाई हेर्न तयार हुन्छौँ, नत्र हुँदैन। हामीलाई स्वरूप चाहिएको छ। भित्र कस्तो छ व्यक्ति, भित्र हेर्ने हामीलाई सामर्थ्य छैन। हाम्रो आँखाले व्यक्तिभित्रको स्वरूप देख्दैन, बाहिरको आवरण देख्छ। त्यही भएर हामी आवरणलाई पूजा गर्छौँ। एउटा मान्छेलाई हेर्नु पर्यो भने कस्तो लुगा लगायो, भित्रबाट डाका होस्, चोर होस्, फटा होस्, जस्तो सुकै होस् उसको मन, जतिसुकै बदमास कुकर्म गरेको होस्, बाहिरबाट पहेँलो लुगा लगायो, दाढी पाल्यो, मालासाला लगाइदियो भने, टीका लगाइदियो भने आहा भगवान, हामी उसको चरण स्पर्श गर्न जान्छौँ। के गर्नु र? हाम्रो आँखाको सीमा, हाम्रो बुद्धिमत्ताको सीमा, हाम्रो सोचको सीमा छ। हामी आफ्नै सपनामा, आफ्नै कल्पनामा डुबिराखेका छौँ। संसार हेर्ने हामीलाई फुर्सदै छैन, हाम्रो आँखै खुल्दैन। को के हो बुझ्नै चाहँदैनौँ। ए बाबा, सन्तत्व पनि काहीँ लुगामा हुन्छ र, भेषमा हुन्छ र, भित्रको ज्ञान पनि काहीँ वेशभूषामा आउँछ र? कसरी चिन्ने होला मान्छेले? यहाँ भगवान नै अगाडि आयो भने पनि हामी भगवान मान्दैनौँ, गाली गरेर पठाइदिन्छौँ। र पहिला पनि त्यही गऱ्यौँ नि त। भगवानहरू अवतरित त नभएका कहाँ हुन् र? सबैलाई हामीले गाली गरेर पठायौँ, नजिक परेनौँ हामी, किनभने हामीले सोचेको जस्तो वेशभूषै छैन। अनि अहिले आयो भने सर्ट प्यान्ट लगाएर भगवान आयो भने हामी कहाँ मान्न तयार छौँ र? यस्तो सर्ट प्यान्ट लाउने पनि भगवान हुन्छ? भगवान भनेको त मोर मुकुट पो लाउनुपर्छ, मयुरको प्वाखको टोपी लाउनुपर्छ, यस्तो पनि भगवान हुन्छ? खोइ पहेँलो लुगा लगाएको, खोइ खाली खुट्टा हिँडेको भगवानले पनि काहीँ छाला जुत्ता लगाएर हिँड्छ कि क्या? खाली खुट्टा पो हिँड्नुपर्छ त, धोती लाएर पो हिँड्नुपर्छ त, अनि पो भगवान। अब के गर्नु, हामी भेषमा अल्झिया छौँ, हामी दृश्यमा अल्झेका छौँ। त्यो भित्रको सारलाई हामी अनुभव गर्न सक्दैनौँ, त्यसको क्षमता विकसित नै गरेनौँ। व्यक्तिभित्रको स्वरूपलाई हेर्ने क्षमता हामीसँग नभएको होइन, छ, तर हामीले त्यसको विकास गरेनौँ। आफूभित्रको क्षमतालाई विकास गर्नु चाहिँ वास्तविक विकास हो। समाजलाई विकास गर्नुपर्छ। हामीभित्र कति कुरालाई जान्न सक्ने सम्भावना छ, त्यो असीमितलाई पनि अनुभूति गर्न सक्ने क्षमता हामीभित्र छ, तर हामीले आफ्नो क्षमताको विकास गरेनौँ। जे देखिन्छ, जे अरूले बनाइदियो त्यही स्वरूपमा अल्झ्यौँ। यहीँनिर त्रुटि भयो। आज हाम्रो जीवनमा दुःख छ, कष्ट छ, तनाव छ, समस्याहरू छ भने यही अबुझपनको कारणले समस्या छ, हाम्रो असमझदारीको कारणले समस्या छ। हामीभित्र यो सत्य अनुभव भयो, यो विराटलाई हेर्न सक्ने सामर्थ्य, अलिकति पनि अनुभव गर्न सक्ने सामर्थ्य भयो भने सारा दुःखका पर्खालहरू सब ढल्न थाल्छन्, सारा असमझदारीका पर्खालहरू ढल्छन्। हाम्रो जीवनमा नयाँ फूल फुल्छ, नयाँ कोपिला लाग्छ जीवनमा। तर त्यसको लागि आफ्नो चित्तलाई अलि विराट बनाऊ। सबै अटाउन सकुन्न है मेरो मनमा, त्यति ठुलो मन बनाए के फरक पर्छ र? यो धर्म पनि अटाओस्, ऊ धर्म पनि अटाओस्, त्यो विचार पनि अटाओस्, ऊ विचार पनि अटाओस्, यो सिद्धान्त पनि अटाओस्, ऊ पनि अटाओस्, सबैले आफ्नो ठाउँमा फुलुन्। सबैको विकास हेर्दा रमाइलो लाग्दैन र? एउटा ठुलो बगैँचा छ, त्यो बगैँचामा विविध प्रकारका फुलहरू छन्, राता पनि फुलहरू छन्, पहेँला फुलहरू छन्, कुनै साना छन्, कुनै ठुला छन्, कुनै हरिया छन्, कुनै निला छन्, सब प्रकारको रङ, सबै प्रकारको स्वरूपहरू हेरे के बिग्रिन्छ र? सबैलाई त्यसरी बनायो भने न राम्रो देखिन्छ। भएभरको बगैँचालाई फाँडेर एउटै मात्रै फुल लगाएर राम्रो देखिन्छ र? तर हामी एउटै फुलको बगैँचा बनाउन चाहन्छौँ, पुरै पृथ्वीलाई एउटै बनाउन चाहन्छौँ। आज मान्छे कहाँ कहाँदेखि धर्म प्रचार गर्न दौडिएका छन्। धर्म प्रचार भनेको के हो भने अर्काको संस्कृतिलाई नाश गर्नु हो, अरूको धर्मलाई अपमानित गर्नु हो, अरूको अस्तित्व नाश गर्नु हो। अरूको अस्तित्व नाश गरेर म कहाँ ठुलो हुन्छु र बाबा?
अरूको अस्तित्व स्वीकार गरेर सम्मान गरेर पो ठुलो हुन्छु त। ठुलो व्यक्ति त त्यो हो जसले अरूलाई सम्मान गर्न जान्दछ। अरूलाई अपमान गर्ने, अरूलाई सताउने, अरूलाई दुःख दिने, अरूको चित्त दुखाउने मान्छे पनि ठुलो हुन्छ र? के गर्ने हामीले? हाम्रो समझ कस्तो हो, हाम्रो बुझाइ कस्तो हो? यसले गर्दाखेरि संसारलाई विरूप बनायौँ हामीले, कुरूप बनायौँ। अलिकति बिउझौँ ल, थोरै जागौँ। यो संसार मेरो मात्रै होइन के, सबैको हो। यो संसार मेरो सोचको मात्रै होइन, सबैको सोचको हो। सबैको विचार यहाँ अट्नुपर्छ। म मात्रै छैन नि, सबै छन् नि त। सबैको उत्तिकै हक लाग्छ यो दुनियाँमा। सबै उही एउटै तत्त्वबाट सिर्जना भएका हुन्। सबैको सार एउटै हो। त्यो अद्वैतबाट उत्पत्ति भएका हौँ हामी। हामी सबैको मूल एउटै हो। हामी एउटै रुखका हाँगा बिँगाहरू मात्रै हौँ। फेद हाम्रो एउटै छ। जुन जीवनले रसदार लिएको छ एउटै छ। हेर्नुहोस् त, हामी जसरी एउटा रुखको हाँगामा विभिन्न प्रकारका फलहरू झुन्डिएका हुन्छन्, त्यो फलले एउटा फलसँग भन्न थाल्यो त अलग म अलग, त अर्कै धर्म म अर्कै धर्म भन्यो भने के हाल हुन्छ होला? आखिर एउटै स्रोतबाट फल फलेको छ, एउटै स्वाद छ। हामी पनि एउटै स्वाद, एउटै रुखमा फलेका फल जस्तै, किनभने जसरी फल रुखमा झुन्डिएको हुन्छ त्यसै गरी हावामा हामी झुन्डिया छौँ। प्रत्येक व्यक्ति श्वास एउटै श्वासले बाँचेको छ। यो विराट संसार, यो पृथ्वी एउटा श्वासको पोखरी हो। हामी त्यो श्वासको पोखरीमा सबैजना डुबेका छौँ। त्यही श्वासमा हामी झुन्डिराखेका छौँ र बाँचेका छौँ। अब के तेरो के मेरो, यही श्वास नभए बाँच्न सकिँदैन। हामी त यहाँ छुट्याउँछौँ, यो अपवित्र, यो पवित्र, यो मान्छे बिटुलो, यो चोखो, यो जुठो, यो मान्छेलाई छुनुहुन्न, यसलाई छुनुहुन्छ, यसले छोएको खानुपर्छ, यसले छोएको खान हुन्न, पाप लाग्छ। ए बाबा, यो हावा के गर्नुहुन्छ भन्नुहोस् त? यही हावा म खान्छु, यही हावा म निकालेर फाल्छु, तपाईँ त्यही हावा खानुहुन्छ, तपाईँले फाल्नुहुन्छ त्यही हावा म खान्छु। एउटा पोखरीको माछाले तैँले छोएको पानी म खान्न भनेर हुन्छ? के गर्नुहुन्छ? पोखरीको माछाले अर्कोको उसले छोएको पानी खान्न भन्न जसरी मिल्दैन, त्यसै गरी हामीले हावा खान्न भन्न मिल्छ? त्यही पनि भित्र कहाँ कहाँ हालेर निकालेर फाल्छ हावा, त्यो हामी खाइराखेका हुन्छौँ। कुकुरले भित्र हावा हाल्यो, बाहिर फाल्यो, त्यही हावा हामी खान्छौँ। हामीले हाले कुकुरले खान्छ, सुँगुरले खान्छ। यहाँ को मेरो को पराई, हामी सबैजना त्यही हावाको पोखरीमा डुबेका छौँ। अनि यहाँ आएर तेरो र मेरो, टाढा र नजिक, राम्रो र नराम्रो, पाप र धर्म छुट्याएर हुन्छ र? एउटाले पाप गर्यो भने सबैलाई त्यसको दोष लाग्छ नि, एउटै त हो, हामी फरक छैन। एउटाले यो हावा बिगारिदियो भने हामी सबै मर्छौँ। हावामा ल विष फैलियोस् त कोही बाँच्छ र? पाप त एउटाले गरे हो नि, जम्मैजना गए क्यारे, भोग्नु सबैले पर्छ। त्यसकारण यहाँ कोही अछुतो हुँदैन। फलानाले पाप गर्यो त्यसले भोगोस् न, के मतलब भनेर कहाँ हुन्छ र? त्यसको भोगाई हामीले पनि भोग्नुपर्छ। समाजमा एउटाले गल्ती गर्यो भने त्यो गल्तीको सजाय सबैले पाउनुपर्छ। यहाँ कोही अलग छैन। एउटाले धर्म गर्यो त्यसको परिणाम पनि सबैले भोग्छन्, पाप गरे पनि भोग्छन्। हामी कोही अलग छँदै छैनौँ, एउटै हौँ हामी, एउटै उद्गमबाट उत्पत्ति भएको, विराटबाट आएको। त्यसकारण जे हाम्रो आँखाको, हाम्रा इन्द्रियहरूको सीमा छ, त्यो सीमालाई मात्रै सत्य नठानौँ। त्यो इन्द्रियहरूको सीमाको पार परम सत्यको अनुभव हुन्छ। त्यतातिर हाम्रो चित्त जाओस्, हाम्रो मन विराट होस्। यही शुभेच्छा हर एक प्रति।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।